योग्यताक्रम, जवाफदेहिता र पारदर्शिता। लोकतन्त्रमा कुनै पनि कुरा आउँछन् भने ती पारदर्शी हुनु जरुरी छ र त्यसको पारदर्शितामा प्रश्न उठ्यो भने त्यसको जवाफदेहिता सरकारवाला निकायले लिनुपर्छ भन्ने छ। त्यो अन्तर्गत प्रशासित व्यवस्था मात्रै लोकतान्त्रिक हुन्छ भन्ने छ। अब योग्यताक्रमको त हाम्रो देशमा कुरै गर्नु परेन, किनभने योग्यताक्रमको त प्रचलनै छैन हाम्रो देशमा। त्यतातिर गयो भने छेडपेच हुन्छ होला, म त्यतातिर जान चाहन्न। यो स्वयं पत्रकारहरूको क्षेत्रमा पनि आइपुग्ने विषय हुन्छ। बुढोजीले भनिहाल्नुभयो, पत्रकार महासङ्घ आज किन सुतेर बसेको छ? त्यही कारण हो। अब पार्टीको नेता दुर्भाग्यले पत्रकार महासङ्घको बा नागरिक समाजको बा प्रोफेसर एसोसिएसनको अध्यक्ष हुन्छ, अनि उसले जब यस्ता विषयहरू आउँछन् आफ्नो उपस्थिति देखाउने कुरै हुँदैन। यही कुरालाई प्रतिस्थापन गर्न सोसियल मिडिया क्षेत्रका स्वचालित पत्रकार साथीहरूको निर्णायक भूमिका भएको हुनाले यो विधेयक आएको भन्ने कुरा प्रष्टै छ। किनभने अब जो अहिले सञ्चार मन्त्री हुनुहुन्छ उहाँ पनि त्यो विधिबाट नै त्यो ठाउँमा पुग्नु भएको छ। अब संयोगले हाम्रो मन्त्रीज्यूकै क्षेत्रबाट आउनुभयो जस्तो छ, उहाँ पनि जिल्ला अलिकति फरक पर्यो, भेग मात्रै एउटा पऱ्यो जस्तो छ। अब जे विधि हामीले अवलम्बन गरेका छौँ त्यो विधिको घानमा आज हामी बिस्तारै पर्न थालिरहेका छौँ। जस्तो उहाँहरूलाई नै चाहिँ म के भन्छु भने, जो अहिले नेकपा सत्तामा छ उहाँ साथीहरूलाई चाहिँ म के भन्छु भने, यस्तो कुराको लागि लडेको धेरै गौरवशाली विगत छ त्यो पार्टीको, किनभने हामीले पनि त्यही पार्टीमा काम गरेर आएका हौँ, हामीलाई पनि त्यसको अनुभव छ। यस्तो कुरामा धेरै नै सरोकार राखेर धेरै नै लडेर भिडेर आएको समेत पृष्ठभूमि त्यो पार्टीसँग छ। आज 3 वर्षको लागि सत्तामा रहने भन्दैमा अन्धाधुन्द आफ्नो त्यो विगतलाई पनि बिर्सिएर यो खालको प्रक्रियामा जाने हो भने भोलि उहाँहरूले इतिहासमा कसरी उभिने, मैले यहाँ चाहिँ फोकस गर्ने गरेको छु। किनभने मिडिया काउन्सिल अथवा अरू विधेयकै मार्फत पनि सोसियल मिडियालाई नै सही, युट्युब र अरू संरचनाहरूलाई।